जिस्काइदिने रहेछ, तपाईँले सानो एउटा व्यवहारमै तपाईँलाई उथल पुथल पारिदिने रहेछ कसैले, तपाईँको दुश्मनले तपाईँको एङ्गर थाहा पायो भने तपाईँलाई त माछो खेलाए जसरी खेलाइन्छ, यसलाई रिस उठाइदिनु बनाइदिउँ है भन्ने, एउटा सामान्य गल्ती गर्न लगाइदिने, बिगारिदिनु लगाइदिने, अनि तपाईँ रिसाउने, उनीहरू चाहिँ ताली बजाउने हुन्छ यो केसमा है। तपाईँको अफिसियल हिसाबमा नै यति साह्रो समस्या आउँछ अफिसमा भने तपाईँ माथि जानै सक्नुहुन्न तपाईँ, किनभने तपाईँ रिसको विषयले तपाईँ ओतप्रोत हुनुहुन्छ नि त, तपाईँलाई थाहा हुँदैन त्यो रिसा हो, थाहा भए पनि अति सङ्घर्ष गरेर पनि तपाईँले समाधान गर्न सकेका हुँदैन। म होइन अनि ल्याङ छोड्दै हुन्छ, म यस्तै हो, ल जा जे पर्ला पर्ला म यस्तै हो भन्ने हुन्छ। त्यस कारण यो समस्याले उसलाई डिसरेस्पेक्ट गरे जस्तो लाग्छ, आफूलाई माया नगरे, सम्मान नगरे, हेपेको जस्तो महसुस गर्छ र त्यसले जाने त्यही एउटा रिस त्यही पोख्छ। रिस चाहिँ हामीलाई पनि जाने हुन्छ, सबैले जाने हुन्छ, तर के गर्छ हामी चाहिँ के भन्छ, रिस पोख्नु चाहिँ हामीलाई जरुरी छैन। रिस पोख्यो भने चाहिँ प्रब्लम सुरु हुन्छ, बिग्रिन्छ, त्यो मिलाउनै सकिँदैन, समस्या सल्टाउनतिर लाग्दैन रिसा व्यक्तिहरू। प्रायः रिस अलिक गाह्रो हुने स्थितिमा ऊ रिसाउन जाँदैन, अलिक गाह्रो छ भने त रिसाउँदैन, रिसाउने पीडा खान्छ अथवा फायर हुन्छ अथवा निकालिन्छ नि त, त्यो थाहा हुन्छ नि, तौली तौली ऊ रिसाइरहेको हुन्छ। कतिपय चाहिँ साइकोटिक केसै चाहिँ जहाँ पनि रिसाइदिन्छ, न्युरोटिक केस र केस चाहिँ तौली तौली रिसाएको हुन्छ, पर्सनालिटी डिसअर्डर चाहिँ मुड अनुसार व्यक्तित्व अनुसार रिसाइदिएको हुन्छ। याद गर्नु है, बुझ्नु है। कसैले सामान्य क्रिटिसाइज गर्यो भने नि उसलाई त्यत्रो जात्रा रिस उठ्छ, हात उठाउनु त को को हो। अर्को फ्याक्टर भनेको तपाईँले भनेको पुरै मान्नुपर्छ जस्तो हुन्छ। जस्तै यो सोफा सधैँ सरले यहाँ नराख भनेको थियो, ऊ त्यहाँ राख भनेको थियो, अथवा कसैले यहीँ ल्याएर राखिदिन्छ, ल भने मान्दैन यार मैले यत्रो भने, उसलाई त्यत्तिकै रिस उठिरहेको हुन्छ। तपाईँको त्यहाँ पनि सुहाइरहेछ भने उसलाई अर्को राखिदिने कन्सेप्टमा त्यहाँ सुहाइरहेको जस्तो हुन्छ होला, अन्त के भयो त, के फरक पर्दैन, के मान्छे मारे हो र त्यो सोफा त्यहाँ लगेर राखेन हो, त्यो कुरोले बुझ्या हुँदैन है। हो, यो स्वभावले प्रेरित हुन्छ, उसलाई चित्तै बुझ्दैन, बुझ्नु है। त्यस्तो हो भने बढी जस्तो मान्छेहरू तपाईँसँग तर्किन्छन्, तपाईँसँग साथी कम हुन्छ, थाहा छ रिसाउने साथीहरूको? नरिसाउने, रिसाउने साथीहरूको साथी कम हुन्छ, किनभने तपाईँ उनीहरूलाई स्वीकार्ने हुँदैन क्या, तपाईँ उनीहरूलाई स्वीकार्नुहुन्न, किन तपाईँ रिसाइदिइहाल्नुहुन्छ। त्यस कारण बाघ यो नाथे सामान्य कुरामा स्वीकार्दैन, यो लट्ठुसँग किन म साथी बन्ने भनेर साइड लागिरहेको हुन्छ, फोन नउठाइदिने, दोस्ती नगर्ने, दोहोरो सम्बन्ध नराख्ने भएको हुन्छ, बुझ्नै? एक त ब्रेन राम्रोसँग विकसित भइसकेको हुँदैन, 30-32मा मात्रै राम्रोसँग विकसित भएको हुन्छ ब्रेन, त्यसमाथि आलाकाँचा स्वभाव, त्यसमाथि तपाईँको एङ्गर स्वभाव, त्यसपछि तपाईँको एङ्गर परिवारले एक्सेप्ट गर्दै हुन्छ, छोड्दै छोड्दै यस्तै हो, यसलाई नगर भने जस्तो हुन्छ। अनि तपाईँ मात्तिनुहुन्छ, तपाईँ मात्तिएपछि मेरो हतियार नै रिस जस्तो लाग्छ। नरिसाउने साथीहरूको हतियार चाहिँ विवेक जस्तो लाग्छ, बुद्धि हो हाम्रो हतियार चाहिँ। हामी चाहिँ मिलाइ मिलाइ रिस पनि अभिनय मिसाउँछौँ, तर यहाँ रिसाउनेहरूको त्यस्तो हुँदैन। तपाईँलाई मेरो कुरा ठिकै लागिरहेछ, जस्तै के मजा आइरहेछ हो, टिप्नु है सबैजनाले। अर्को कुरा, मेरो नभए कसैको हुन सक्दैन भन्ने टाइपको हुन्छ, झन् विशेष गरी गर्लफ्रेन्डको केसमा, केटी छ भने बोयफ्रेन्डको केसमा, मेरो हुँदैन भने कसैको, घरमा पनि त्यही ताल हुन्छ उसको, मैले भने मान्दैन कसैले भनेको मान्दिनँ म, बुझ्नु है। रिसाएकै कारणले झगडा भइराखेको हुन्छ उसको।
रिस चाहिँ एउटा के भन्छ डिफेन्सको वेमा पनि युज गर्छ नि।
अनि त्यो डिफेन्सको कुनै अर्थै छैन नि। रिसा र डिफेन्स कहिलेसम्म गर्ने हो र? डिफेन्स त आफूलाई चित्त नबुझेपछि गर्ने हो नि त।
लोक केही क्वेसन सोधेको छ, रिसाइदियो, त्यो क्वेसनबाट फ्री भयो नि त।
होइन, क्वेसन सोधेको रिसाएर क्वेसनबाट फ्री भयो कि क्वेसन फ्रिज भयो? फ्रिज र फ्री छुट्टै कुरो हो। तपाईँ क्वेसन फ्रिज भयो र त्यसको कहिले एन्सरै आउँदैन तपाईँबाट उसलाई, त्यो त राम्रो होइन नि। अन्तर्व्यक्तित्व सम्बन्ध भएपछि दोहोरो हुन्छ, एन्सर चाहिन्छ, क्वेसन हुन्छ, सम्बन्धहरू हुन्छन् होइन, रिलेसनहरू हुन्छ। अनि के फ्रिज बनाएर क्वेसन ल तपाईँले दोस्रो देखि तपाईँले क्वेसनै सोध्दैन नि त उसो भए, यसले एन्सरै दिँदैन त किन क्वेसन सोध्ने हो र? त्यसो भएपछि झन् तपाईँको सम्बन्ध बिग्रिन्छ र तपाईँ एक्लो एक्लो बकुल्ला हुनुहुन्छ। तपाईँ
त्यो सेल्फ डिफेन्स होइन भने के हो त?
त्यो त प्रब्लम हो नि। अनि न तपाईँले क्वेसन सोध्ने बित्तिकै रिसाइदियो भने चाहिँ कसरी मजा आयो त नि? तपाईँले क्वेसन सोधिदिने बित्तिकै रिस उठ्यो ल मलाई, अनि रिसाएपछि सल्युसन भयो त नि, म माथि उठ्न सकेँ त, मैले केही प्रतिक्रियाहरू राम्रोसँग दिन सकेँ त? म एउटा असल मान्छे बन्न सकेँ त? त्यसको कारणले क्वेसन सोधेको रिस उठ्छ।
सो त्यो डिफेन्स गर्नु नै प्रब्लम हो।
डिफेन्स गर्नुको सट्टा के गर्ने, उसलाई क्लियरिफाई, उसलाई सिम्प्लिफाई, उसलाई व्याख्या गरिदिने। उसलाई तपाईँसँग कन्टेन्ट नभएर व्याख्या नगरे हो नि त, तपाईँसँग एन्सर नभएर व्याख्या नगरे हो नि त। तपाईँलाई भनेको उसले भने जस्तो नहिँदिनँ म, तैँले भने जस्तो मलाई क्वेसन नसोध भनेर तपाईँले व्याख्या गरेर रिसाइदियो, एकछिनको लागि काम सल्ट्या मात्रै हो। रिस एकछिनको लागि मात्रै काम सल्टिन्छ। त्यो सल्टाइले तर्क तपाईँको दीर्घकालीन रूपमा तपाईँलाई ध्वस्त बनाउँछ। तपाईँको इगोलाई जोगाउनु पर्यो क्या। तपाईँको अलिकति स्ट्यान्ड लिएन भने मलाई हेप्छन् जस्तो लाग्छ क्या, अलिकति स्ट्यान्ड लिएन भने मलाई हेप्छन्, मैले भने मान्दैनन्, मलाई रेस्पेक्ट गर्दैनन् भन्ने लाग्छ। त्यसै गरी लाइफ अगाडि बढेको हुन्छ साथीहरूको है, हजुरको पनि हो, प्रायको हो है, उसको बाबुको पनि हो, सबैको हो है। मैले तपाईँलाई अलि एक्लै बहस गरौँला। अनि अर्को फ्याक्टर के हो भने रिसमा आफूलाई आनन्दित महसुस गरे हुन्छ, नत्र सामान फुटाएपछि त्यो रिस किन मर्छ त? सामान फुटाएपछि रिस मर्छ हेर्नु त, किन मर्छ त? आनन्दित महसुस गर्छ, यस देखिस् मेरो पाइन योसम्म छ। खासमा त्यो किन त्यो लट्ठु भयो, त्यो लट्ठु हो, त्यसको केही प्रगति नै हुँदैन, कसमै हुँदैन है। म भएँ भने पनि हुँदैन, न प्रगति हुन्छ, न त्यसले स्वास्नी राम्रोसँग पाल्न सक्छ, न स्वास्नीले माया त गरिदिने त्यसलाई। त्यो केही सिप नलाएर श्रीमतीको जागिर नभएर, पैसा नभएर, अनि कहीँ जाने ठाउँ नभएर, वेस्टर्न कल्चर नभएर त्यो तपाईँसँग झुन्डेर बसेको, नत्र बाई बाई है, अर्को माया गर्ने आइहाल्छ, किन उसँग आफूसँग खुबी छ, बच्चा पाल्न सकिहाल्छ नि है, आफ्नो क्षमता छ, सबै कुराहरू छ। त्यस कारणले उसले के गर्छ, महिलाहरूले आफू एडजस्ट हुन, बुझ्नु है।
रिस चाहिँ हामीलाई पनि जाने हुन्छ, सबैले जाने हुन्छ। स्वाइन राम्रोसँग पाल्न सक्छ न स्वास्नीले माया त गर्दैन त्यसलाई।
पर्खिन यहाँ दोहोरो आयो,
त्यो केही सिप नलाएर श्रीमतीको जागिर नभएर पैसा नभएर अनि।
ओहो यो त अति आयो, बुझ्नु है, कुरा बुझ्नु। तपाईँहरूलाई यो कुराले चित्त दुख्या हुनसक्छ होइन, तपाईँहरूको लागि यो कुराले जो यहाँ क्लासमा बस्नुभएकोहरूलाई चित्त दुख्न सक्छ, केही दुख्ला, तर के हो यो रियालिटी हो। तपाईँलाई कसैले भन्दै होइन क्या यो कुरा, अहिलेसम्म तपाईँलाई यसरी कसैले त भन्दै होइन यार। अनि सुरु सुरुमा चाहिँ होइन होइन अरूलाई होला मलाई होइन होला भन्ने लाग्छ सुरुमा।
आफूलाई एक्सेप्ट गरेर पनि यो कुरा फेरि बाहिर आइरहेको हुन्छ, त्यो त्यसो के हुन्छ?
एक्सेप्ट गरेर मात्रै हुँदैन यो दुनियाँमा, एक्सेप्ट गरेर कहिले हुँदैन।
आफूले एक्सेप्ट छ।
गरिबले गरिबी एक्सेप्ट गर्छ र कहिले माथि उठ्न सक्दैन। एक्सेप्ट गर्ने होइन यस्तो केस। यस्तो केस के गर्ने, एक्सेप्ट गर्दै स्ट्राटेजी बनाउने र परिवर्तनको लागि अगाडि बढ्ने। त्यसको लागि म सिकाइहाल्छु फेरि कसरी स्ट्राटेजी बनाउने भनेर मैले सिकाउने चाहिँ। म त समस्या त दुनियाँले भनिदिन्छन् नि, समस्या मात्रै भनेर अगाडि बढेर त त्यो केही न कामको भइगयो नि। तर कसरी यसलाई डिल गर्ने, कसरी यसलाई क्वालिटीमा ल्याउने भन्ने कुरा म सिकाउँछु। तर सुरुमा चाहिँ अलिकति ब्रिफिङमै जाउँ। यो सबै तपाईँले टिप्नै पर्छ है, नत्र फेरि दोहोऱ्याएर म टिपाउनलाई फेरि म भिडियो हेराउन लाउँछु। यो भिडियो है अरू साथीले नै हेर्नुभएको छ, तपाईँले दोहोऱ्याइ तेह्राइ टिपेर एक सिङ्गल क्लासमा नि बहस गरौँला, त्यो कुरा अगाडि बढौँ है। अनि
सर, क्वेसनको एन्सर दियो भने चाहिँ रिप्लाई भयो, तर स्टेटमेन्टको एन्सर दिनु थाल्यो भने चाहिँ जस्टिफाई भयो।
हजुर, तपाईँमा कमजोरी भएर धेरै क्वेसन आउँछ। तपाईँसँग धेरै क्वेसन किन आउँछ परिवारबाट भने तपाईँमा कमजोरी छ, तपाईँ ट्र्याकमा हुनुहुन्न, तपाईँसँग एउटा राम्रो वे छैन, तपाईँसँग राम्रो विवेक छैन, आफूलाई सम्हाल्न सक्ने क्षमता ह्रास भएपछि परिवर्तन गर्न गचगच र गनगन र क्वेसन गर्छन्। खासमा त्यसरी उनीहरूले क्वेसन नगरेर हामीले सिकाए जसरी क्वेसन गऱ्यो भने चाहिँ हुन्थ्यो परिवारले। त्यसकारण तपाईँको परिवार पनि हामीलाई चाहिन्छ कि यसरी मात्रै डिल गर्ने आफ्नो बच्चालाई, नत्र तपाईँको बच्चो एङ्गर प्रब्लम छ, यसरी डिल गऱ्यो भने उसलाई परिवर्तन, उनीहरू परिवर्तन हकारेर गाली गरेर अथवा क्वेसन गरेर मात्रै हुन्छन् भन्ने सोच्छन्। किनभने बिचरा उसलाई कसले साइकोलोजी पढाइदियोस्, कसले सिकाइदियोस् परिवारलाई, तपाईँ बिग्रेको उसलाई नुरो बाँच्नु भएको छ, तपाईँ बिग्रेको त्यो तै सुध्रिन्छ कि मैले भनेर छोरो त्यसो किन गर्छस् यो गर्छ भने अनि त्यो एङ्गर प्रब्लमहरू उसले क्रिएट गर्छ। उसलाई चित्त नबुझेर एङ्गर भएको, नत्र परिवारलाई हामीलाई डायलग दिँदा चाहिँ किन हामीलाई एङ्गर हुँदैन त? तपाईँको दाइलाई नि त एङ्गर हुँदैन नि, तपाईँको दाइलाई पनि त मम्मी बुवाहरूले कचर कचर पचर पचर गरिरहेछ नि त, किन एङ्गर प्रब्लम छैन त? किनभने उनीहरू क्वेसनको एन्सर उनीहरूसँग छ, उनीहरूसँग कन्टेन्ट छ, उनीहरूसँग ढङ्ग छ, उनीहरूसँग एउटा राम्रो वेमा हिँड्न सक्ने भएको छ। वे अफ लिभिङमा किन आउनु पर्यो भने त वे खोज्न, बाटो खोज्न आयो नि त उनीहरू, के हो र? तपाईँलाई पो यहाँ थुनेर राखे जस्तो लाग्छ त। खासमा परिवारले त बाटो देखाउन ल्याएको हो नि।
सर, हाम्रो फ्यामिली चाहिँ त्यस्तो रेस्पोन्सिबल भयो, हामी चाहिँ किन यस्तो भयौँ?
यसैलाई भन्छ अज्ञानता। अज्ञानता, ड्रग, मुड, फ्यामिलीले त्यस्तो मिठो भए, क्वालिटीको भए, रमाइलो भए, हामी चाहिँ किन यति साह्रो परेको, हामी चाहिँ किन, हामीलाई चाहिँ किन नबुझेको, आफै भन्दा नि किन नबुझेको, म चाहिँ किन यस्तो भएको, मैं ऐसा क्यों हूँ भन्ने गीत सुने, म किन यस्तो त भन्दा खासमा तपाईँहरूको धेरै कारणले, तपाईँको साइकोलोजिकल फिचरका कारणले, कग्निटिभ फिचर भनेको सोच्ने तरिकाका, बिहेभियरल प्रब्लम व्यवहारिक समस्याका कारणले, न्युरोटिक समस्याहरूले, कति साइकोटिक फिचरहरूले, कति पर्सनालिटी केसहरूले, कति सिचुएसनले, कति ड्रगले, कति ट्रमाले, कति ढङ्ग नपुगेर, कति लट्ठु त्यो इडिएटै भएर, नरिसाउनु है, इडिएटै भएर, इडिएट भनेको चाहिँ मन्द बुद्धि, बुद्धि एकदम कमी भएर, कति एक्सेप्टेन्स प्रब्लम भएर, यी धेरै कारण छ, त्यो म एक्लै एक्लै सिकाइदिन्छु।
सर त्यो साइको साइको भन्छ नि दुनियाँमा, कसलाई भन्छ साइको?
साइको भनेको मनो हो, साइको भनेको चाहिँ मनो भने है, साइको भनेको तपाईँलाई जे भनेको छ त्यो भने होइन, त्यो मिलेन त्यसले भने। साइकोलोजी भनेको मनोविज्ञान, साइको भनेको मनो, मनो भनेको मनसँग सम्बन्धित, साइको भनेको यो हो मन। साइको भनेपछि मनो, मनसँग सम्बन्धित भने। अब यहाँ भन्दा चाहिँ साइको साइको भन्छ भने त्यो भने मिलेन, स्ल्याङ वर्ड त्यो भनेको मिलेन, त्यो त्यत्तिकै भने हो, त्यसको कुनै अर्थ छैन।
स्ल्याङ वर्ड जस्तो।
साइको भने चाहिँ हामी साइकोसँग सम्बन्धित मान्छे हौँ भन्ने बुझ्छौँ हामी चाहिँ, त्यो बुझ्नु नि कुरा, सामान्य कुरा हो साइको भनेको। तर यहाँ बुझ्दा हुँदा चाहिँ अब साइको भन्छ भने त्यो अलिक मिलेन, त्यो भन्न भन्दा हुन्छ। ल ठिक छ, यहाँ टपिकमा जाउँ है।
पनि एङ्गर रहेछ भनेर बुझ्नु सकिँदैन।
साइको भनेको एङ्गर होइन,
साइको भन्ने मान्छेसँग पनि एङ्गर रहेछ, रिसाएको चाहिँ साइको भन्नु होला।
त्यो पनि हुनसक्छ। ल अर्को जाउँ, तपाईँहरूले रेस्पेक्ट मी अर फाइट मीमा चाहिँ अलिकति होमवर्क गर्नुपर्छ है। तपाईँहरूको respect me or fight me, मसँग आदर गर, सम्मान गर, माया गर, मलाई बुझ, म गलत छुइनँ भनेर बुझ, जबकि गलत छ ऊ, उसलाई पो थाहा छैन कि ऊ गलत छ भनेर। नत्र आफ्नो परिवारले तपाईँलाई किन कमजोरी भन्छ यार? तपाईँलाई सबभन्दा माया गर्ने मान्छेले तपाईँलाई किन कमजोरी औँल्याउँछ त? भनेपछि तपाईँमा प्रब्लम छ। के प्रब्लम छ? एङ्गर प्रब्लम छ। एङ्गर भनेको के? एङ्गर भनेको अनावश्यक ठाउँमा रिसाउने, जरुरी नभएको ठाउँमा रिसाउने, आवश्यकै छैन र पनि रिसाउने। त्यो रिस देख्यो भने मान्छेले उल्लु भन्छन् तपाईँलाई, गाउँले ल्यायो भने त्यो तपाईँको रिस देखेर त्यो यतिमा रिसायो यो मान्छे कस्तो अचम्म रहेछ, यो त कस्तो खाले हो भन्ने हुन्छ है। त्यस कारणले साउन्ड अलि प्रब्लम छ है, तपाईँहरूले मिलाएर बुझिदिनु।
ठाउँमा रिसायो भने चाहिँ क्वालिटी भयो।
ठाउँमा रिसायो भने त त्यो जति बेस्टको हुन्छ हेर्नु। जस्तै सरकारी कार्यालय गयो, कामै भन्दैन, म त पत्रकार बोलाइदिउँ के हो, ओहो यो रिसायो बनाइदियो भने, अनि बाहिर चाहिँ मुसु मुसु बनायो काम बनायो भन्ने साइड लाग्ने नि। आमाले बोले नि रिसाएको छ, भात खान आइज भने पनि रिसाएको छ, धेर खर्च नगर भने पनि रिसाएको छ, कसैले धेर खर्च नगर भने रिसाएको छ, पढ भने पनि रिसाएको छ, जाहिर खा जे भने नि रिसाएको छ। उस्तै भएर सामान झडाममा भित्तो कति हानेको छ याद गर्नु त। एउटा त त्यो सामान हानेर आँखामा लाएर आमाको आँखा नै यो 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 फेरि यो क्लोजै हुँदैन, आँखो हेरेको हेरे हुन्छ आमा, यो चाहिँ हुन्छ, यो हुँदैन, यहाँ लागेर त्यस्तो हुन्छ। तपाईँहरू जुन पीडाले अगाडि बढ्नु भएको छ नि, साह्रै सेन्सिटिभ केस छ। तपाईँहरूलाई पो हाउ रमाइलो ड्रग टन्न हान्यो, टक्क हान्यो, सिट हान्यो, ल मजा झुम मजा बराबर, तर खासमा त बर्बादै छ नि, बर्बादै छ क्या। त्यही भएर यहाँ ल्याएको भने थप क्षति नहोस् भनेर र अर्को केही न केही परिवर्तन आओस् भनेर यो क्लासहरू लिएको, यो काउन्सिलिङहरू गरेको, यो जुममा बसेको, त्यति किन तपाईँहरू आएको र होइन नि। जो चाहिँ रिसाउने साथीहरूलाई मात्रै भने, यो फेरि सबैलाई भनेन, जो जो रिसाउनुहुन्छ उहाँहरूलाई मात्रै भनेको यो, अरूलाई होइन। अर्को मैले अस्ति भनी ब्याङ्कमा लाइन बसेको छ, टाइम लाउँछ या त्यो अगाडिको क्यासियर के अरे त्यहाँ काउन्टरमा, त्यत्तिकै पारो तातिर आउँछ। यहाँ 8 नम्बर बसेकालाई चाहिँ 9, 10, 11लाई चाहिँ रिस उठिरहेको छैन, कराउँ कि हकारौँ त्यस्तो होइन, विचार गर्दैछ के भयो त, अलि अचम्म हो भने दाइ अलि अर्को लाइन खडा गर्नुपर्छ होला यार भनेर तपाईँ ब्रान्च म्यानेजरसँग जान सक्नुहुन्छ अथवा असिस्टेन्ट म्यानेजरसँग जान सक्नुहुन्छ। हुन्छ सरी यार नरिसाइदिनु भन्नु सक्नु होला, त्यस्तो हुन्छ है। तपाईँले आफ्नो मुख्य मुख्य पोइन्टहरू चाहिँ टिप्नु है, नत्र तपाईँले सुन्यो सुन्यो उडाउँछ। यो रिस एकछिन, नो साउन्ड, नो साउन्ड। आज व्यापक क्लास छ, तपाईँहरू सुन्नु न, आज लगभग अर्को कुरा अघि नै मैले भने स्ट्यान्ड लिएन भने हेप्छन् जस्तो मलाई मुख्य कुरो साइकोटिक भयो भने चाहिँ मलाई माया गर्दैनन् भन्ने हुन्छ। मलाई माया गर्दैनन्, यिनीहरूले मलाई पेल्छन्, यिनीहरू मलाई एक्लै सोध्छन्, यिनीहरू मलाई मान्छे गन्दैनन्, यिनीहरू म नभए नि हुन्छ। यस्तो यस्तो केसले त अनिखेर मान्छेलाई एक्लै बसौँ, कहीँ छोडिदिउँ घर, होस्टेल बसौँ है, यिनीहरू मलाई मेरा दुश्मन रहेछन्, थाहा भयो सबै, उस्तै उस्तै त मेरो जग्गा खान लायो पनि भनिदिन्छ, ए दाइले बुवाले अथवा जग्गा पनि भनिदिने हुन्छ। रिस अति भएपछि डिलुजन होइन, फेरि यो डिलुजन होइन है, यो एङ्गर, नितान्त एङ्गर त्यसलाई लाग्छ।
डेलुजन टाइपको हो।
डिलुजन नै त नभनौँ, प्यारानोइड चाहिँ अलिअलि हुन्छ रिसलाई, शङ्का लाग्ने। डिलुजन चाहिँ भ्रम हो, यो डिलुजन चाहिँ भ्रम हो।
सर्टन केसेसमा त यो प्रपर्टीको लागि पनि यहाँ काठमाडौँमा जसो दुईवटा भाइ दुईवटा दिदी बहिनी।
ठिक हो, त्यो त सही हो, तर ओभर जनरलाइज गर्ने कि त्यो रियालिटीतिर जाने भन्ने हुन्छ नि त। घटना परिघटना त धेरै छन् नि, खतमै सिद्ध्याएर काटेर पनि सम्पत्ति हडेपा छन् नि भाइलाई, तर त्यसरी ओभर जनरलाइज गर्ने कि होइन, सिचुएसन हेर्ने अनि आफूले जान्न सकेन भने अलिकति राम्रो एउटा एनालाइसिस गर्ने काउन्सिलर अथवा साइकोलोजिस्टलाई भेट्ने, मेरो यो सिनारियो छ, मेरो दाइ भाइले केही घटना घटाउन सक्छन् कि सक्दैन, सक्छन् भने कुन आधारमा सक्छन्, सक्दैन भने कसरी सक्दैन भन्ने पो राम्रो त रिसाएर जात्रा निकालेर भन्ने हुँदैन है। अर्को जाउँ,
सरको क्वेसनै बुझेन कि।
अहिले म एक्लै बुझाउँछु, म सक्छु नि, मैले बुझाइहाल्छु। कतिले बुझिसकेँ, तपाईँलाई दुई तिनजनाले नबुझाए म बुझाइहाल्छु, पहिलो काम सघाउँछ सबैले। अब रिसाएपछि काम बन्छ भन्नु जतिको नराम्रो कुरा केही होइन। केही केही ठाउँमा चाहिँ ठिकै हो, त्यही पनि तपाईँ रिसाउने होइन, बुवालाई रिसाउनु दिने। त्यहाँ पनि तपाईँ त मिलाएर रिसाउने, तपाईँलाई त रिसै उठ्दैन त्यस ठाउँमा। साँच्चीकै रिसाउनु पर्ने ठाउँमा रिस उठ्दैन, तपाईँलाई माया लाग्छ तिनीहरूको। सरकारी हुन्छ नि त्यो, त्यस्तै यहाँ त सरकारी अलि त्यस्तै ठाउँमा, नेपालको कुरा गर्दा अलिक सरकारी अफिसमा भनौँ न, तपाईँलाई रिस उठ्दैन।
रिसाएपछि काम बन्छ भन्ने कुरा।
म रिसाएपछि काम बन्छ भन्ने कुरा उसले सोचेको हुन्छ र त्यही अनुसार प्र्याक्टिस गरेको हुन्छ। त्यो चाहिँ बन्द गर्ने, विशेष गरी आफ्नो घर परिवार र त्यो विशेष कहाँ कहाँ रिस उठ्छ त्यो ठाउँमा, किनभने रिसाएपछि झन् काम बिग्रिन्छ। तपाईँलाई सहन तपाईँको परिवारलाई धेरै गाह्रो छ, तपाईँको रिसलाई सहिदिन। तपाईँ आफ्नै बुढो र आफ्नै छोराछोरी भएको कारणले मात्रै सहिदियो, नत्र भाग यस्तो काम लाग्दैन भन्ने हुन्छ। आफ्नै खुन भएको कारणले तपाईँलाई गाह्रो भएको, तपाईँलाई निकाल्न, गाली गर्न, साइड लाउन, नत्र उनीहरूलाई धेरै धेरै गाह्रो भएको छ तपाईँको। रिसाउने साथीहरू कुरा हेरेँ मैले, फेरि सबैको होइन, यहाँ जति जुममा हुनुहुन्छ अथवा यहाँ हुनुहुन्छ, जो जो लाइभ हेर्दै हुनुहुन्छ, सबै आजको रिसाउने साथीहरूको लागि मात्रै मैले भनेको है। अर्को कुरा, तपाईँहरू रेस्पेक्ट चाहिँ खोज्न खोज्नुहुन्छ कि, रेस्पेक्ट खोजेर खोसेर कहिल्यै पाइँदैन। तपाईँलाई उसलाई मन नभई नभई दिएको रेस्पेक्टले तपाईँलाई के मजा आउँछ र? तपाईँ पो उल्लु बनायो त, उसले मन नभई नभई दिया तपाईँलाई थाहा छैन, तपाईँलाई चाहिँ मजा आउँछ नि त त्यस्तो जुग देखाएपछि रेस्पेक्ट गरेँ। तर मन नभई नभई दिएको रेस्पेक्ट, सम्मान तपाईँ खोसेर पाइन्छ त रेस्पेक्ट भन्ने चिज होइन नि,
के चाहिँ सर? खोसेर कि खोसेर?
खोजेर होइन, खोसेर। रेस्पेक्ट खोसेर पाइँदैन, खोसेर पाइँदैन। यो एङ्गर देखाउनु भनेको रेस्पेक्ट खोज्नु, जबरजस्ती मलाई यहाँ मलाई रेस्पेक्ट गर भने हो, त्यो रेस्पेक्टले त के अर्थ रह्यो र? तपाईँ त कुवाको भ्यागुतो भएर बस्नुहुन्छ नि। तपाईँलाई ल उनले त ल जबरजस्ती आफ्नै बुढो र आफ्नै छोरछोरी हो, आफ्नै बाउ हो भनेर रेस्पेक्ट दिए तपाईँको त्यो जात्रामा, तर सबैले त्यसरी रेस्पेक्ट दिँदैनन् नि, तपाईँलाई त बाई गरिदिन्छन्। त्यसकारण एङ्गर हुने साथीहरूको धेरै साथी हुँदैनन्, आफन्त हुँदैनन्। ऊ गर्लफ्रेन्ड छ भने छोड्दा छोड्दै बोयफ्रेन्ड धेरै चेन्ज गर्नुपर्छ उसले, बोयफ्रेन्ड छ भने गर्लफ्रेन्ड धेरै चेन्ज गर्नुपर्छ, धेरै रिस उठ्यो चाहिँ अनि जो पनि स्वीकार्य हुन्छ। धेरै एङ्गर हुनेहरूको डिपेन्डेन्सी अल्कोहलमा हुन्छ अथवा कुनै ड्रगमा पनि हुन्छ एङ्गर हुनेहरूको, त्यो पनि याद गर्ने।
भएको मान्छेले रेस्पेक्ट खोज्छ भन्नुभएको, एङ्गर भएको मान्छेले रेस्पेक्ट।
के अरे भाउ? मलाई त नत्र किन रिसाउँछ त मान्छे? मलाई बुझेन, मलाई माया गरेन, मलाई धेरै पेल्यो, मलाई धेरै इन्सल्ट गर्यो भनेर एङ्गर त भएको, नत्र त के छ र कुरा। मैले अस्ति पनि भनेको थिएँ, सामान्य विषय तपाईँले भन्नु पर्दा तपाईँ यत्रो जात्रा निकाल्नुहुन्छ।
मम्मी आज म खाना खान्न भन्दा म खाना खान्न भनेपछि बुझ्नुहुन्छ हुन्न होइन त, मम्मी आज म खाना खान्न भन्नु है भन्यो त पुगिहाल्थ्यो नि। त्यही पनि खाना चाहिँ किन नखाने भन्दैछु, अस्ति पनि मैले भनेको थिएँ।
सर त्यो रिस चाहिँ कहाँबाट आइरहेको छ कि?
त्यो म अहिले भन्छु। अब यो जुम क्लास फेरि जोडिन्छ है, अफ हुने बित्तिकै तपाईँहरू त्यही अनुसार प्लानिङ गर्ने। रिस चाहिँ अघि भने साइकोटिक फिचरबाट, न्युरोटिक फिचरबाट, पर्सनालिटीबाट, एङ्गर ट्रेट स्वभावबाट, उसको मस्तिष्कको फङ्सनबाट, अथवा उसको पास्ट एक्सपिरियन्सबाट, अथवा उसको इडिएटपन भनेको त्यो मन्दबुद्धिको कारणले, जेनेटिक पनि हुनसक्छ।
जेनेटिक हुन्छ कि हुँदैन?
मन्दबुद्धि भन्ने हुन्छ अर्को, मन्दबुद्धि नै कमी भएपछि ढुङ्गाले हानिदिने हो उसले त, फेरि ढुङ्गा हान्ने हो, उसलाई त त्यो पछुतो नै छैन। नरिसाउनुहोस् है, मैले त्यो डर देखाइदिएँ होइन। धेरै अपराधहरू रिसका कारणले भइरहेछन्, आफ्नो आवेग नियन्त्रण गर्न नसकेर, इम्पल्स म्यानेज गर्न नसकेर। हेर्नु त, तपाईँले हानौँ भनेर हानेकै होइन, हानेपछि दुर्घटना भएको, फ्याट खुट्टो भाँच्यो ल जा छ नि होइन, भएको छ नि यहाँ, मैले नाम मात्रै नल्याए छ, यहीँ छ, यहीँ त्यो सायद
सर तपाईँले भनेको कति टर्महरू नै बुझिरहेको छैन कि, तपाईँले एबिसिडी गरेर पढाउनु पर्छ।
हो। सही कुरा गर्नु अहिले सक्छु नि है, यो सक्नु के अरे न्युरोटिक केसले पनि त एङ्गर छ नि त, जस्तै एन्जाइटीमा पनि रिस उठ्छ, मुड डाउनमा नि रिस उठ्छ, अर्को ओसिडीमा पनि रिस उठ्छ, आफूलाई हात धुन बिदा छैन जतिखेर कराएर नकराउने, अन्त 20 चोटि हात धुनु परेको छ आफूलाई भन्ने हुन्छ।
न्युरोटिक पनि भन्नुभयो, न्युरोटिक
सोसियल एन्जाइटी पनि रिस उठ्छ, अलिअलि रिस उठ्छ है सोसियल एन्जाइटीलाई चाहिँ, धेर जा त्यहाँ पार्टीमा जा जा भनेको रिस उठिहाल्छ, कति बोलाएको मलाई म जान्न भनेपछि अन्तिममा चाहिँ भन्छ बिचरा उसले नसकेर नआएको नि त सोसियल एन्जाइटीवाला न्युरोटिक केसहरू। अर्को एन्जाइटीमा पेनिकमा नै रिस उठ्छ, पेनिक छ मान्छेलाई कन्याम घुम्न जाउँ भन्दा रिस जबरजस्ती जाउँ भन्छन्, ल कन्याम त चढ्नै सक्दैन त्यो झापाको माथि क्या इलामको, उसलाई त्यो झापाको बिर्तामोड कट्न सक्दैन, ल कन्याम घुम्न जाउँ भन्छ, जबरजस्ती लान खोज्छ।
त्यो रिलायबल हो नि सर, त्यो एङ्गर त रिलायबल भयो नि त।
होइन, तैपनि त्यो एङ्गर त हो नि,
एङ्गर त हो पेनिकको बेलामा अब त उसलाई त रिलायबलै हो नि, ऊ त एङ्गर हुने नै भयो नि,
हो त्यस कारण त एङ्गरको उत्पत्ति भन्नु खोजेको क्या, मैले उत्पत्ति मात्रै बुझाइदिएको। न्युरोटिकको केस एङ्गर सामान्य हो, त्यसले अरूलाई त्यति असर गर्दैन। साइकोटिकको केसहरू अलिक डरलाग्दो हुन्छ, त्यसलाई अरूलाई असर गर्छ। पर्सनालिटी केसले चाहिँ आफूलाई मजा आउँछ, अरूलाई गाह्रो बनाइन्छ, आफूलाई चाहिँ मजा आउँछ,
साइकोटिक प्रब्लम एङ्गर हुनेहरूले चाहिँ कस्तो खालको चाहिँ बिहेभियर
सामान फुटाउँछ, रिस उठ्छ, ऊ माया गर्दैन कसैलाई, उसले भनेको जस्तो भएन भने ऊ झात्रै निकाल्न पनि जे जुन हक पनि जान तयार हुन्छ, त्यो अरूलाई हार्म गर्छ होइन, आफूलाई नै भ्याइरहन्छ कहिलेकाहीँ।
अरूलाई हार्म गर्ने।
बोर्डर लाइन के पर्सनालिटी डिसअर्डरले त आफूलाई नै भ्याइरहेको हुन्छ नि त, रिसको उपज त हो नि त्यो।
सर मलाई चाहिँ यो सानो कुरामा पनि रिस उठिरहेको हुन्छ, अब कसैले हेऱ्यो भने।
हेर्नु त ल, ए नै कसैले हेऱ्यो भने रिस उठ्छ ल, ए त्यो अनि कसैले हेर्दा रिस उठ्ने भने चाहिँ कति सिरियस म्याटर हो त।
रिसमा गरेको होइन।
बुझ्नु है, याद गर्नु है। साइकाट्री एकछिन यहाँ क्वेसन आयो। साइकोटिक केस भनेको चाहिँ अलिकति स्किजोफ्रेनिया, बाइपोलर डिसअर्डर, साइकोसिस, अलिकति जस्तै हेलोजिनेसन हुनेहरू, डिलुजन हुनेहरू, अलिकति साइकोटिक भने चाहिँ अलिक बुझ्नु ल, म अलिक सिधै भनिदिन्छु ल, नरिसाउनु। ऊ उसको बसमा नभएको स्थितिलाई साइकोटिक केस भन्छ।
त्यस्तो केसहरूलाई चाहिँ सर किन अरूसँग अब जस्तै सेन्टरहरूतिर पनि राखेको हुन्छ नि, किन चाहिँ त्यो ड्रग्स खाएको मान्छेहरूसँग किन राखेको?
अब साइकोटिक मात्रै राखिदिने पनि हुन्छ, साइकोटिक भएकोसँग मात्रै राखिदिने पनि हुन्छ, तर त्यहाँ चाहिँ सिकाउँदैन क्या। ड्रग युजरसँग भयो भने त अलिक सिकाइन्छ नि त, केटाहरूले पनि सिकाइन्छन् होइन, अलिकति व्यवहार सिकाइन्छ उसलाई, अलिकति ज्ञानी बनाइन्छ। किनभने ड्रग युजर त खास विवेकी हुन्छ नि त, मजाकै हुन्छ क्या ड्रग युजरहरू, साँच्चै खतरा हुन्छन्, बाफ्रे कति मजाको हुन्छन्। तर त्यो ड्रग पो उसको दुश्मन भयो त, नत्र त कति ट्यालेन्ट हुन्छ नि, कस्तो ट्यालेन्ट हुन्छ ड्रग युजर साथीहरू, यस्तो ट्यालेन्ट, यति बुझेको, यति ज्ञानी, त्यसैले त उसलाई मारेको नि, सिधाइदियो नि, बर्बाद गर्यो नि। त्यसो सङ्गतमा पर्छ कि भनेर बाबाआमाले यसो
धेरै ज्ञानी भएर ड्रग्स युज गरेर आएको सर।
धेरैजना त्यस्तो छ, धेरै ज्ञानी भएर, धेरै आवेगी भएर, धेरै ऊ के भन्छ त्यो के त्यो ओभर थिङ्किङ हुन्छ, बेस्ट थिङ्किङ हुन्छ, के गरौँ कसो गरौँ हुन्छ, उसले मिसयुज गरेको त्यो ड्रगलाई।
मिसयुज गर्दा गर्दै सर अब त्यो
अनि दुनियाँमा फसेपछि सिद्धिया हो नि त, अरू के भएर, ड्रग त दुनियाँले खान्छ नि, फसे आएन नि सबै, फसेपछि सिद्धियो, तै पनि सिद्धिया छैन भने तैपनि यहाँबाट उठ्न जाग्न सकिन्छ। ल अब यहाँ पोइन्टमा जाउँ। अर्को फ्याक्टर, जे हुँदैछ हुन दिन सक्दैन क्या उसले। भइगयो त के भयो त, सक्दैन, होइन फिक्स अहिले गर्नुपर्छ भन्ने हुन्छ उसलाई। फिक्स now भन्छ, अहिले फिक्स गर्नुपर्छ त्यसलाई। त्यो उहाँलाई नि छ, त्यो नरिसाउनु है, जज गराएन मैले, उहाँलाई नि छ फिक्स अहिले गर्नुपर्छ भन्ने। अरू उहाँ माइन्ड नगर्नु है, म त तपाईँहरू मेरो त दाजुभाइ हो, मैले भन्नु पाउँछ। फिक्स now, अहिले फिक्स गर्नुपर्छ। Why fix now लेख्नु है, why fix now, अहिले किन फिक्स गर्नु पर्यो त यार? सेफ्टी र सेक्युरिटीको मामला छैन भने फिक्स गर्न छोडिदिनु। विशेष गरी एङ्गर, डिप्रेसन, एन्जाइटी, खात्रा खुत्रो के के जोड सान उधर तपाईँहरू जो जो ड्रग युजरहरू हुनुहुन्छ, फिक्स हुन खोज्न छोड्ने। चाहिएको छैन तपाईँलाई अहिले त्यसको सोल्युसन, ढङ्गै छैन त किन सोल्युसन चाहिएको छ र अहिले? फिक्स गर्न खोज्यो भने त्यसले त्यो जत अहिले फिक्स, पानी पोख्यो है यहाँ आइज, कसले पोख्यो यहाँ त भन्यो, मैले यहाँ नपोक भनेपछि ल कालो लाग्यो, के चाहियो त, कालो के भयो त नि, अलिकति पुछ्दैन भइगयो त के बिग्रियो त नि, केही त फिक्स अहिले गर्नु पर्दैन। उसले पत्ता लाउनु पर्छ कसले पुछो आज, के भन्छ, कसले उ गर्यो, कसले, बुझ्नु है। त्यस्तो बन्द गर्ने, त्यसको विषयमा अहिले म बहस गरिहाल्छु। रिसाउन सबैलाई आउँछ ब्रदर, तर सबैले जात्रा निकाल्दैनन्, याद गर्नु है। के रिसाउन तपाईँको बुवालाई आउँदैन होला रिसाउन? तपाईँलाई भन्दा बेस्ट तरिकाले आउँछ तपाईँको बुवा, भाइ, छोरा, भतिजालाई। के त्यति तपाईँले जति रिसायो त्यति त्यसै गरी रिसाएको कहिले देखाएको छ? आमालाई कहिले काहीँ रिस देखाएको छ, त्यही पनि भोलिपल्ट बुवा आमा एक भइसकेका छन्, त्यही पनि त्यो छैन। र त्यो रिसले फेरि मम्मीलाई पनि धेरै असर परेको छैन। तर तपाईँको रिसले त तपाईँको श्रीमतीलाई अथवा तपाईँको बालबच्चा अथवा तपाईँको बुवा आमालाई कति गाह्रो असर परेको छ, याद गर्नु है।
सर तपाईँको चाहिँ ठ्याक्क क्वालिटीवाला रिस छ जस्तो लाग्छ कि।
अँ नि हो नि, तपाईँको मम्मीको नि त्यही हो नि, धेरैको त्यही हो, क्वालिटीवाला रिस। क्वालिटीवाला रिस नै जिन्दगी अगाडि, रिस नभए भने प्रगति हुँदैन, याद गर्नु। रिस नभए प्रगति हुँदैन, रिसले प्रगति गराउने। ए रिस पक भने जस्तो हुन्छ,
नभएर वेस्टर्न कल्चर नभएर त्यो तपाईँ चाहिँ झुन्डेर बस्छ।
कहाँ आयो कुरो, बुझ्नु है। आजको यो छलफल चाहिँ अब अरू रियामा नै हेरिराख्नु भएको छ है, तपाईँहरूको कुराले उहाँलाई मजा आइरहेछ होइन, हाम्रो कुराले पनि उहाँले पनि केही कमेन्ट त गर्नुभएको छ, तर मैले कमेन्ट हेर्नु पाएको छैन। त्यही बिचमा रिसको विषयमा अरू केही क्वेसन छ भने छिटो गरिहाल्नु, फेरि म अरू पोइन्ट थपिहाल्छु। क्वेसन गर्नु
अघि तपाईँले अरू मान्छेहरू रिसाउँदाखेरि उनीहरूसँग कन्टेन्ट हुन्छ भन्नुभएको थियो, त्यसको के भनाइ?
विषय हुन्छ नि त, जान्ने हुन्छ। रिसाए पनि एकछिनमा मिलाउन सक्छ उसको त्यो रिस, कुल बनाइदिन सक्छ एकैछिनमा। त्यो रिस देखाउने बित्तिकै ए म रिसा कारणले यसलाई अलिक गाह्रो भयो, छोड मिला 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 भनेर मिलाइदिइहाल्छौँ केस। तपाईँहरू त अरूलाई गाह्रो होस् नहोस् बालै मतलब, कसलाई गाह्रो हुन्छ कसलाई गाह्रो हुँदैन, म प्रवृत्ति मात्रै हाबी हुन्छ। त्यो आफ्नो इगो जोगाउन खोज्छ उसले, तर त्यसरी इगो जोगिँदैन। त्यो इगो भनेको अहम क्या, त्यसरी जोगिँदैन नि। त्यसरी त के हुन्छ, झन् तपाईँको एटिट्युड, झन् तपाईँको नौटङ्की, झन् तपाईँको त्यो दण्ड के भन्छ दम्ब स्वभाव, त्यो उदण्ड भावहरू स्पष्ट हुन्छ। एक दुई दिन त घर परिवारलाई मात्रै थाहा हुन्छ, अलिपछि पल्लो घर ए त्यो घरको रिसा अरे, ए नसुन नसुन, बुढीले कान थाहा सुनिरहन्छ पल्लो घर कि तपाईँहरू जात्रा रिसाएकोमा मजाले लिइरहँदा छोराले घर सिद्ध्या भनिरहेको हुन्छ। तपाईँलाई त्यो कुरा बालै मतलब। नरिसाउनु है, तपाईँका कारण छिमेकी दङ्ग छन्। किन? किनभने उनीहरू त नर्मल्ली, मैले यो गलत तरिकाले व्याख्या गर्न खोजे होइन, तर प्राय जसो छिमेकीहरू तपाईँहरूको अलिकति भलो नहोस् है भन्ने चाहन्छन्। त्यसरी प्रेरित छन् हाम्रा छिमेकीहरू छन् साँच्ची
होइन सर त्यस्तो हुँदो रहेछ कि मेरै छिमेकी पनि त्यस्तै थियो होइन, मैले फेरि उसकै छोरालाई सिकाइदिएँ कि
हुन्छ। अनि
उसँग रिसाउँथ्यो होइन, मैले उसकै छोरालाई सिकाइदिएँ कि।
सही कुरा। त्यस कारणले भइ त गयो नि।
सर के सिकाएको? के सिकाएको? ए ड्रग।
भन्नु।
खाएर आएको बेला घरपेटी आन्टीलाई नमस्कारै गर्न बिर्सिएँ कि,
घरपेटी आन्टी चाहिँ माथि गएर मम्मीलाई कम्प्लेन गर्ने, अनि मलाई चाहिँ सरी भन्न जा भन्थ्यो।
सही कुरा।
म सरी भन्न जाँदा पनि अब सरी नै नभनिकन आइदिएँ।
त्यसरी सरी भन्ने तरिकै अर्को हुन्छ नि त। सरी भन्दा उसको त्यो स्टाइल, उसको त्यो बडी ल्याङ्ग्वेज, उसको त्यो प्रेजेन्टेसन छुट्टै हुन्छ नि, मिठास, स्माइल, त्यसको विवेक। सरी आन्टी, त्यसले के सरी भन्यो भन्नु, त्यो सरीको अर्थै भएन नि। त्यसरी त्यो सरी भनाइको भनाइ नै मिलेन नि। सरी भन्दा त सधैँभरिलाई यसले सबक सिक्यो भने पो सरी भन्नेको नि मजा आउँछ। सबक सिकेकै हुँदैन त्यो बस अर्काले करकापमा सरी भन्न लागेको कारणले सरी भएको भने हुन्छ। त्यो खालेको रिसाउने मान्छेलाई सरी भन्न त्यो सक्दै सक्दैन यार, कहाँ सक्छ। पछि अलिकति रियलाइज भइसकेपछि सरी भन्ने हो। हामी चाहिँ सरी भन्ने वातावरण नराखिकन रिस डिल गर्छौँ। भोलि सरी भन्नुभन्दा त अहिले रिस कम गरिदिउँ न। त्यही पनि यति साह्रो ए मैले के भन्न खोजेँ भने कुकुरलाई यहाँ बोलाउँदा यत्रो डौलो ड्वाम हानेर आइज भन्ने हो त। त्यो बाहिर कुकुरलाई बोलाउँदा यत्रो बाटो लिएर ड्राम हानेर आइज भनेर भयो त कहिले जानु बुझ्नु हो नि। त्यो बढी भएन त्यसलाई, त्यो ढाडै भाँचिन्छ नि त्यसको। ऊ त्यस्तो हुन्छ रिसाउने साथीहरूको स्वभाव। मजाले त्यो ढाड भाँचिने गरी हानिन्छ व्यवहारले मम्मी बुवा अथवा साथी आफ्नो छोरो कोकोलाई। अनि चाहिँ अनि त्यो सरी भनेर अनि फेरि अझ कुकुरलाई सरी है आइज यहाँ त्यो मासु ल्याइदिएछ खा भनेर भयो त। त्यस्तै व्यवहार हुन्छ, त्यति साह्रो भन्छ नि त त्यो व्यवहार, तपाईँले गरेको व्यवहार रिसको व्यवहार है। त्यस कारणले मेरो कुरा चित्त बुझिरहेछ?
बुझिरहेको
कन्फिडेन्स
सर, मलाई त चित्त भन्दा नि मजा आइरहेछ कि।
ल ठिक छ। अर्को फ्याक्टर भनेको अर्को कुरा, बच्चादेखि रिसाउने स्वभाव छ भने पनि त्यो मान्छे पछि गएर एङ्गर प्रब्लम देखिन्छ। विशेष गरी माया धेर पाउनेहरू बढी रिसाउने हुन्छन्। एकदम माया गर्ने, पुलपुल्लेका, साँच्ची है मै पनि पुलपुल्लेको, व्यवहार जरुरी नभएको व्यवहार, ठिक छ होइन भाउ, व्यवहार जरुरी नभएको, व्यवहार गर्नु नपरेको, सबै प्रशस्त भएको, नरिसाउनु है। अब यो कुरा चित्त दुख्न सक्छ। जो एकदमै दुःख गरेर प्रगति गरेका बुवा आमा हुनुहुन्छ नि, त्यो छोरोलाई त्यति साह्रो दुःख गर्नु पर्दैन क्या, त्यो जस्तो त्यसले दुःखै गर्नु पर्दैन, अनिखेर त्यसले दुःख पाउँछ, अनि फेरि उसको नातिले चाहिँ दुःख गर्नुपर्छ फेरि।
सर म एउटा एक्सपिरियन्स सेयर गरौँ।
हुन्छ।
म चाहिँ पहिला कालिम्पोङमा बस्थेँ होइन,
सिक्किम, कालिम्पोङ।
अनि मम र ड्याड बाहिर हुन्थ्यो, फुपूको घरमा बस्थेँ। अनि त्यहाँ चाहिँ मैले कामहरू गर्नु पर्थ्यो कि। अनि जब मम्मी आउनुभयो मलाई लिएर आउनुभयो काठमाडौँ। अनि त्यो चाहिँ म चाहिँ तपाईँले भने जस्तो मातेर अनि मलाई ट्याक्सीमा चढ्नु पर्ने, माइक्रोमा चढायो भने रिसाउने गर्थेँ।
सही कुरा, किनभने स्वीकार्ने हुँदैन, जहाँ पनि टिक्नै सक्दैन। रिसाउने व्यक्ति के रे, जहाँ पनि टिक्नै सक्दैन। उसलाई आफूले भने जस्तो, आफूले सोचे जस्तो कहाँ सक्छ, सक्दैन, एडजस्ट हुनै सक्दैन नि। एडजस्टमै प्रब्लम हुन्छ उसको।
रामायणमा नि भनेको छ कि जब गाह्रो समय चलिरहेको छ भने आफ्नो रिसलाई थामेर राखेकै राम्रो हो।
हो, थामेर राख्ने स्ट्राटेजी चाहिँ चाहियो है फेरि। मन त तपाईँलाई नरिसाउन कति छ नि, नरिसाउन, यहाँ नरिसाउन मन छ है। पर्खिन एकैछिन, यहाँ साउन्डै आएन कि क्या हो? एकचोटि लाइभमा साउन्ड आएको छ कि छैन एकचोटि सबैले आएको छ भने छ भनेर लेखिदिनु त। मेरो यहाँ आएन यार, के प्रब्लम भयो? साउन्ड आएको छ भने आएको छ भनेर लेखिदिनु। त्यो पनि सही कुरा। सुन्नै कुरा। अब मैले अघि नै भने बोल्न, रिसाउन, झर्किन, ठुला कुरा गर्न, जात्रा निकाल्न, उस्तै पनि सामान फुटाउन सबैलाई आउँछ क्या। यो संसारमा मान्छे भएर जन्मेपछि सबैलाई आउँछ। तर के जहाँ पनि त्यो प्रयोग गर्छ नि त। साँच्चीकै रिस उठोस् त तपाईँको बुवालाई, ला खेल्न आइज, आउने भए आइज भनेर छिमेकीसँग लड्न गएको छैन।
सर एउटा
सुन्नु है, मुड आइरहेछ पर्खिनु, खेल्न आइज ल के फुर्ती लागेको छ, मलाई हेप्छस् भनेको छ कि छैन कोही कोहीको बुवा आमाले? त्यो जो जो हामीसँग तपाईँ कसैलाई इन्सल्ट गर्छ, हेप्छ हुन्छ नि अति भएपछि। तर के सधैँ त्यति नै जात्रा निकाल्न गए त बुवा अरू कहाँ गएन नि, कहाँ कति हान्ने भन्ने हुन्छ क्या रिसले। तर यहाँ के भयो, यहाँ त छोरो बत्ती मारेर सुत भन्दा पनि जात्रै निकालेको छ। छोरो आइज न खाना, बत्ती मारेर सुत, आफ्नो लुगा धो न, नुहा न छोरो, के गर्न बुढा आज रक्सी नखाऊ न, रिसाएकै छ। रिस त तपाईँहरूलाई बहाना बन्छ भाग्नलाई, योबाट भाग्नलाई क्या, त्यो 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 ठाउँबाट, त्यो घरबाट भाग्न रिस चाहिदियो, आनन्द भएर झ्या मजा लुट्नलाई। कति हेर्न, कतिखेर कुन बहाना बनाएर रिसाउँ यहाँ, कुन चाहिँ बहाना होइन, कुन चाहिँ बहाना बनाएर कोही आएर रिस उठाइदिने हुन्थ्यो प्लिज यार, कोही के नाटक निकाल्नु रिस उठाएर फ्याट्ट निक्लिनलाई, त्यस्तो हुन्छ, याद गर्नु है। अनि बाहिर गएपछि पुरै उड्ता पंक्षी हुन्छ, अनि त्यसपछि हान्यो हान्यो वज्र हान्यो, हो नि, यसरी वज्र हान्छ फेरि त्यसले
कोही बेला त यति वाक्क भइदिएको थियो कि हुन्छ बोल्ने बोल्दा कि रिसाउनु
र पनि रियलाइज हुन सक्दैन थियो त्यसरी वाक्क हुँदा पनि। कति मूर्ख भइएछ चाहिँ बुझ्नु न, मूर्ख चाहिँ कति भएको होला क्या, अब रियलाइजै नहुने।
सर त्यस्तो रिसाउने इन्टेन्सनली गरेको त याद छैन, अब अनकन्सियस
हरेक रिस इन्टेन्सनल्ली हुँदैन, त्यो सबै सिचुएसनल्ली हुन्छ।
सर रियलाइज त हुन्छ होइन, तर त्यसलाई व्यवहारमा उतार्न सक्दैन।
ए सर, छोरोको रक्त मुसेल हुने गरी ढाडै चिर्दिएपछि मलाई रियलाइज भएर हुन्छ? त्यो जिन्दगीभरिलाई मलाई पोल्नुपर्छ त्यो के त्यो रगतै आउने गरी पिटेपछि त्यो के रियलाइज भएर भयो? त्यो घटना परिघटना दुर्घटना हुनु अगाडिको रियलाइजको रियलाइजेसन त
रक्त मुसल भन्नाले
रगतै आउने गरी पिट्छ नि त्यो रिसको झोकमा। एउटा रिसका कारणले त विवेक आउनु पर्ने हो नि, त्यो आएको हुँदैन है। अब अर्को जाउँ, लर्न टु एक्सेप्ट रिजेक्सन लेख्नु। रिजेक्सनलाई स्वीकार्न सिक। खै पेपर भाषण सुनेर हुँदैन भनौँ न, हात तपाईँले अर्कोलाई कार्बन दिएर लेख्न लाउने हो नि त। ए हुन्छ हुन्छ, नत्र त कार्बन दिने टक्क अर्को लेखिदिइहाल्छ नि। बुझ्नै? लर्न टु एक्सेप्ट रिजेक्सन। कसै रिजेक्सन भनेर थाहा छ नि
नकार्नु।
तपाईँहरूलाई, कति गाह्रो हुन्छ कसैले नकार्यो भने, नकार्ला भनेर साह्रै चित्त दुख्छ, त्यो स्वीकार्नुपर्छ।
हामी जस्तो मान्छेलाई त सबैले नकारेर हुन्छ नि।
मेरो त दुख्दैन सर।
त्यो नकार्यालाई तपाईँलाई थाहा हुँदैन फेरि।
रिजेक्सनलाई स्वीकार।
एक्सेप्ट रिजेक्सनलाई लर्न टु एक्सेप्ट, स्वीकार्न सिक्ने। कसैले रिजेक्ट गरेको छ भने स्वीकार्न सिक्नु पर्यो नि। तपाईँलाई मैले अस्ति भनेको छ, तपाईँका 500 जना साथी छन् भने 100 जनाले तपाईँलाई राम्रो मान्छे मान्छन्, 30 जनाले तपाईँलाई मान्छे गन्दैन, यो त मान्छे होइन भन्छन्, 5 जना जतिले तपाईँलाई उस्तै पऱ्यो भने थुक्छन्। मलाई पनि है, म मेरो उदाहरण दिएँ मैले, मलाई 5 जना 6 जना थुक्छन् ठु भनेर, 30 जनाले घृणा गर्छन्, 5 जनाले थुक्छन्, 100 जनाले राम्रो मान्छन्, 25 जना जतिले आहा यो मान्छे त कति गतिलो छ भन्छन्, 4 जना जतिले यो मान्छे त यो मान्छे भएपछि मलाई पुग्यो, त्यति ग्रेट छ यो मान्छे भन्छन्। अरू बाँकी रहेल पाएले सिचुएसनल छन्। नर्मल्ली एभरेज यही हो, एभरेज यही हो है सबैको, प्रायः सबैलाई त्यही त हो नि।
सबैलाई होइन सर,
के अरू के कसको के बिगार्दाखेरि
सर अनि तपाईँले चाहिँ सबभन्दा बेसी अटेन्सन चाहिँ कुन टाइपकोलाई दिनुहुन्छ नि?
जस्तै फेरि क्वेसन गर्नु त
अब जस्तै तपाईँलाई थुक्ने मान्छेलाई चाहिँ तपाईँले बेसी अटेन्सन
त्यो चाहिन्छ नि त। फेरि मेरो प्रगति त्यही थुक्नेको कारणले भएको, नत्र म बिग्रिन्न।
तपाईँले अब
अब त्यो नभए त कहाँ फुर्किएर मात्तेर उता रक्सी खान गएर, उता बुढीलाई बाल नदिएर कमाउनतिर नलागेर उता केटी लिएर हिँडेर गइहालिन्छ नि।
सर कि त अब तपाईँले त्यो थुक्ने मान्छेलाई बेसी अटेन्सन दिन्छ कि राम्रो गर्नेलाई दिनु सक्छ नि त?
होइन, थुक्ने मान्छे छ थाहा छ त, त्यसले मलाई थुक्छ थाहा हुन्छ, त्यसले मलाई माया गर्छ, त्यो त म नभए त टिक्नै सक्दैन भन्ने हुन्छ। कति माया गर्छ यार, त्यसलाई बढी भयो यार माया धेरै कति गरे होला भन्ने हुन्छ साथीहरू।
धेरै जसो मान्छेले आफूलाई जसले नराम्रो गर्छ उहीप्रति गइरहेको हुन्छ नि,
त्यो जानै पाइँदैन, त्यो चाहिँ ढङ्ग नहुने मात्रै जान्छन्।
जसले चाहिँ आफूलाई नराम्रो गर्छ उसलाई नराम्रो राम्रो गर्नु।
त्यो जरुरी छैन, त्यो गर्ने नै होइन, त्यसलाई चाहिँ देखाउने हो। त्यो चाहिन्छ, त्यो आफ्नो नेगेटिभिटी चाहिँदैन, नत्र कसरी पोजिटिभिटी आउँछ त? मलाई कसैले गाह्रो बनाइरहेको छ र त म मेरो सङ्घर्षको दिनहरूमा अगाडि बढ्नलाई मलाई सजिलो भइरहेछ।
इन्करेजमेन्ट।
इन्करेज आउँछ, टेक्निक आउँछ, स्ट्राटेजी बनाइन्छ, सङ्घर्ष हुन्छ, चिन्ता तनाव हुन्छ, माइल्ड स्ट्रेस जरुरी छ। तपाईँ चाहिँ स्ट्रेस ह्यान्डल गर्न नसकेर हान भाइ स्ट्रेस ह्यान्डल they अनि दे अथवा के चारवटा त छ दिने, अरू कतिवटा छ, अनि यो पनि दे, नाकबाट पनि छ गाह्रो, कानबाट त छैन नि, नरिसाउने, कुन दिन तेल हाल्ने होला, फेरि ट्रिप दिने कि तेल हुनसक्छ नि।
मलाई चाहिँ क्वेसन सोधेर सर, मलाई चाहिँ क्वेसन सोधेर यहाँ प्रेजेन्टमा बस्ने हेल्प भइरहेछ कि
कति राम्रो क्वेसन, ठिक छ, धन्यवाद है भाउ।
माइन्ड वान्डर भइरहेको छैन कि मेरो। अनि ठ्याक्कै यहाँ यहीँ छु कि म अघिदेखि।
सही कुरा, प्रेजेन्टमा हुनुहुन्छ है। अब बुझ्नुपर्ने कुरा के हो भने एन्सर र रिप्लाई तुरुन्त खोज्ने बानी हटाउनुपर्छ, बुझ्नु है? तुरुन्त जरुरी छैन। मुख्य म त्यो अर्को चार्ट भोलि अर्को स्याटरडे बनाइदिन्छु, मुख्य सहायक र अन्य भनिन्छ। कुन कुरालाई कति मतलब गर्ने, कुन कुरालाई कति ध्यान दिने र कसरी दिने, अर्जेन्ट र इम्पोर्टेन्ट भन्ने कन्सेप्ट छ, त्यो म पछि सिकाइन्छु। नखोज्ने, किन खोज्ने? रिप्लाई र हुन्छ नि एन्सर तुरुन्त खोज्नै बन्द गरिदिनु। छिटो एन्सर चाहिन्छ, त्यस्तो हुँदैन। त्यो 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 कुन चाहिँ त्यति सिक हुन्छ क्या त्यो एन्सरको त्यो मान्छे। त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन।
सर, एङ्गर र फियर रिलेटेड हुन्छ?
फियर र एङ्गर चाहिँ अब प्रत्यक्ष रिलेटेड चाहिँ होइन, कस्तो होइन, रिजेक्सनको फियर चाहिँ हुन्छ है फेरि, अथवा एक्सेप्टेन्सको फियर हुन्छ। मलाई यसले स्वीकार्दैन कि भन्ने डर लागेर नि पहिले जात्रा निकालेको त्यसले। खास त एङ्गर टेक्निक लागेको त्यसले, त्यो वायर टेक्निक हो।
मलाई चाहिँ किन अहिले बोल्न पनि डर लागिरहेछ,
केही फरक पर्दैन, भुटुङटुङ बोल्नु न, तपाईँलाई मैले एक्सेप्ट गरेर सकियो नि, बुझ्नै के हुन्छ के रे, केही फरक पर्दैन, काम्नु न, केही हुँदैन, केही फरक पर्दैन, गर्दा हुन्छ।
कामिरहेको छु होइन, कामिरहेको छु कि सास पनि फेर्न अलिक गाह्रो
सुरुमा गाह्रो हुन्छ नि त, बुझ्नै? तपाईँलाई एक्साइटमेन्ट भएको क्या, क्युरियोसिटी बढी भयो नि त, ओहो यार मेरै कुरा गरे गाँठे,
दिनेश सर नै हाँस्छ।
मेरै कुरा गरे, अनि उहाँलाई पनि त मजा आइरहेछ नि त फेरि, उहाँको पनि त कन्टेन्ट त यही होइन ब्रदर, प्रायःको कन्टेन्ट यही हुन्छ नि त एङ्गर प्रब्लम हुनेहरूको।
यो क्वेसनै सोध्नु भएको छैन उहाँले।
सोध्नै पर्छ भने।
सोध्नु परेन, तपाईँले सबैको प्रतिनिधित्व गरिराख्नु भएछ नि त नि।
त्यसरी नसोधे त उहाँ त कहाँ दिमाग त आउँदै घुमिरह होला।
हुँदैन छैन। ल साइलेन्स है अब एकछिन, लर्न टु एक्सेप्ट रिजेक्सन भयो। उसले तपाईँलाई डिसरेस्पेक्ट गर्न खोज्या होइन, तपाईँको परिवारले अथवा तपाईँ जोसँग रिसाउनु जो त्यसले, उसको नि तर्क छ, ऊ पनि तपाईँ जस्तै मान्छे हो, उसको नि विचार छ, बस एउटा विचार पोख्दिया हो, अलि उसलाई मनमा लागेको कुरा भनिदिया हो, जुन कुरा तपाईँले ससम्मान स्वीकार्नुपर्छ। चाहे तपाईँलाई नराम्रो भने त स्वीकार्नुपर्छ, ए मलाई नराम्रो भने ठिकै है, यो त मैले मिलाउनु पर्छ नि, मिलाउनु तपाईँ चाहिँ मिलाउनु पर्दैन, सिद्धिन लगाइसकेपछि अझै मिलाउँदैन भन्नु पाए तपाईँलाई त अझै रिसाउन हक छ हामीलाई, किन सिद्धिन लगाइसकेको छ अझ मिलाउँदैन भन्न कहाँ पाउँछ यार? केस त सिद्धिन लागेको छैन र यार, कि बढी भने मैले नरिसाउने, नयाँ हो आज, त्यही भएर।
फर्स्ट सेन्टेन्स के भन्नुभएको छ? फर्स्ट सेन्टेन्स के भन्नु?
एन्सर तुरुन्त रिप्लाई नखोज्ने एन्सरको। अर्को कुरा भनेको डिसरेस्पेक्ट गर्न खोज्या होइन उसले तपाईँलाई, सम्मान नदिन खोज्या होइन, माया नगर्न खोज्या होइन उसले बस कुरा राखे हो, तर्क राखे हो। कसैको अलिक झर्केर राख्ने बानी छ, कसैको अलिकति तपाईँलाई डोमिनेट गर्ने बानी होला, कतिले माया गरेर भन्लान्, उनीहरू पनि नजान्ने छन् नि।
त्यसो भनेपछि हामी पनि त्यही केस त होला नि, हामीले नि आफ्नो विचार राखे त होला।
के विचार राख्दा बिग्रियो नि त, विचार राखेछ केटो त अगाडि बढ्दैन त, विचार राख्छ धेर, विचार त उधुमै राख्छ, अनि ऊ चाहिँ कुवाको भ्यागुतो भएर बस्छ, उस्तै पऱ्यो भने त अनि तत्त्व मात्रै सेवन गर्छ, त्यो विचार राखेर के अर्थ रह्यो? महानै विचार देश र जनताको मुक्ति हुनुपर्छ भन्नु पुरै ड्रग दिएर अनि के मुक्ति, कसरी मजा आएर त्यो विचार के अर्थको छ? संसार र परमात्माको भेट गरौँ, आओ गाँजा खाउँ, त्यो के अर्थको छ त्यो?
खासमा आज फ्यामिली आएर खुसी लागिरहेको थियो कि म चाहिँ पहिला चाहिँ फ्यामिलीसँग बोल्ने बित्तिकै रिसाइहाल्ने मान्छे, चुप लागेर सुनेर बसेको थिएँ कि।
सही कुरा हो, तपाईँमा परिवर्तन आएको छ है। अब अर्को कुरा भनेको यहाँ नरेनलाई मजा आइरहेछ कि यहाँ अहिले मजा आउने भनेको नरेन, रूपेश, केदार पनि हल्का, अर्को ध्रुव सर पनि हल्का हो, अर्को एकछिन यहाँ अरू टोली सुबु पनि हो, अर्को यहाँ सबभन्दा फाइदा टिकारामलाई भइरहेछ, अर्को अनमोल पनि हो, नरेनलाई बवाल भइरहेछ अरे, उसलाई मजा आइरहेछ अरे अर्को भाइलाई उता। शान्तिको नि हल्का एङ्गर प्रब्लम छ। ल यिनीहरू साथीहरू हुनुहुन्छ है। अब अर्को ओके, कुनै पनि कुरा कसैले फरक एङ्गलबाट राख्न सक्छ, तपाईँले त्यो बुझ्नुहुन्छ। तपाईँलाई ठाडो मात्रै एन्सर मनपर्छ क्या, त्यस्तो हुँदैन, घुमाउने कुरा पनि बुझ्नुपर्छ। अनि यो रिसाउने टोली यति अल्छी हुन्छ, उसलाई अल्छी हुन दियो भने खुसी हुन्छ। अलिकति काम लायो, अलिकति चल्न हातखुट्टा चला न छोरो, अलिकति दिमाग चला न भन्न थाल्यो भने सक्दैन, त्यस कारण ऊ रिसाएर अभिव्यक्त दिन्छ। अनि परिवारले चाहिँ बुझ्दैन, यसले सक्दैन भन्न खोज्या भनेर बुझ्दैन, यो रिसायो भनेर बुझ्छ परिवार चाहिँ।
सामानहरू अलिक जोड जोडसित अब बुबाले यसो गरिदिने
अनि जात्रै नै गएको बिचरा। तपाईँ रिसमै फस्नु भएको हुन्छ। मेरो कुरा चित्त बुझिरहेछ
सर यति रिस उठिरहेको छ कि त्यो रिसको एनर्जी चाहिँ युटिलाइज गर्दा हो कि यत्तिकै रिस उठिरहेको छ कि
कसले? अहिले पनि रिस उठ्न के भयो त नि?
सास फुलिरहेछ होइन, सास पनि।
हजुर, त्यो केही फरक पर्दैन कि अहिले मलाई सक्न दिनु, अनि म एक्लै बहस गर्छु। त्यसकारण के गर्ने, सबैलाई डायलेक्टिकल भनेको द्वन्द्वात्मक तरिकाले बुझ्ने। द्वन्द्वात्मक भनेको द्वन्द्व छ संसारमा, म मेरो श्रीमती, छोरो म ऊ त्यो बिचमा, तर के छ, सबैमा एकत्व छ। फेरि द्वन्द्व पनि छ, समानता पनि त छ त्यहाँ। विचार कहाँ मिल्छ र म र मेरो बुवा र मेरो, म र छोराको, म र अरू साथीहरू, तपाईँ र मेरो, तपाईँ र उसको, उहाँ र उहाँको, उहाँ र मम्मीको, मम्मी र उहाँको मिल्दैन नि। संसार छुट्टा छुट्टै विचारले प्रेरित छ नि। तर के छ फेरि त्यसमा एउटा समानता चाहिँ खोजा हुन्छ, समानता चाहिँ छ, हुनुपर्छ। नभए के भयो त्यो, कि त त्यो मनोपीडित भयो, कि त अल्टर भयो। अल्टर भनेको नमिले हरेक सबै अल्टर त्यो के भन्छ, म्यारिजमा बाहेक कुनै अल्टर काम लाग्दैन, म्यारिजमा मात्रै काम लाग्ने, थाहा छ अल्टर हो भने म्यारिजमा त एकदम बेस्ट हो। म्यारिज भनेको विवाह होइन, म्यारिज खेल तास, तासमा चाहिँ अल्टर काम लाग्छ, त्यही पनि राख्यो भने काम लाग्छ। अल्टरको त्यो माल नआउने भने त के काम भयो त नि त्यो, होइन त? अल्टरलाई त मान्यता दिनुपर्ने रहेछ
पुतली हुन सक्छ।
है। त्यो कुरा बुझ्ने। अर्को, सबैको तरिकाले ए बा जिन्दगी जिउन कम मजा आउँछ, सबैलाई बुझ्न थाल्यो भने। नरिसाउनु, प्रत्येक एकजनालाई म छुट्टा छुट्टै तरिकाले व्यवहार गरे हुन्छु। उहाँले के खोजेको छ त्यही अनुसार, उहाँले के खोजेको छ त्यही अनुसार, उहाँलाई म कति म सम्मानित हुने, कति सम्मान गर्ने, कति छुट्टा छुट्टै हुन्छ क्या, त्यो भेराइटी हुन्छ। तपाईँको एकहोरो हुन्छ, एउटै मात्रै,
सर यो
सबैलाई एकछिन एउटा मात्रै हुन्छ, तिन चारवटा होला तपाईँको भेराइटी छैन, अरू हुँदैन। तपाईँलाई कस्तो हुन्छ नि, मलाई चित्त बुझेन भनिन्छ, चित्त नबुझाएको नि स्वीकार्नुपर्छ। त्यो एउटा क्वालिटी, स्किल कमजोर छ, क्वालिटी कमजोर छ।
सर यो साइकोलोजी र स्पिरिचुअलिटी मिल्नु मिल्नु खोज्छ।
अब स्पिरिचुअलिटी भनेको पूर्वीय दर्शनको साइकोलोजी हो, साइकोलोजी भनेको पश्चिमी दर्शनको साइकोलोजी हो है। अब यो चाहिँ साइकोलोजी अलिकति परिष्कृत, अलिक अपग्रेडेड, अलिक बेस्ट हुन्छ। अनि अध्यात्म भनेको चाहिँ अलिकति ट्रेडिसनल, अलिकति
यो तपाईँले भनेको कुराहरू मैले अध्यात्ममा पनि सुने जस्तो
मान्छे चेन्ज हुने सबै कुरा राम्रो हो नि, मान्छे परिवर्तन हुने सबै कुरा राम्रो हो नि है। धर्म संस्कृति आमाले भने नि किन अध्यात्ममा जानु, मम्मीले त्यही भन्दैन, मैले भने जे जे कुरा त मम्मी पो केही न केही बढी जाने नौ आमा तिमी भन्ने हुन्छ होला नि। तर मम्मीले सबै कुरा सिकाउनुहुन्छ तपाईँले, सबै ट्यालेन्ट एकदमै। यो संसारमा तपाईँको मनोविज्ञान बुझ्ने पहिलो व्यक्ति नै तपाईँको मम्मी हो। तर तपाईँ चाहिँ थाङ्ने आमा लाग्छ, बढी जान्ने हुन्छ नि भने जस्तो हुन्छ।
मलाई त्यस्तो।
ओ मजा आइरहेछ, ठिकै छ, चित्त दुखिरहेछ छैन, अलिअलि त मिलाउनु न आफ्नै
आफ्नो परिवारसँग धेरै वर्षसम्म टाढा विदेशमा बस्यो भने पनि त्यो स्टिल रहिरहन्छ कि त्यो हराएर जान्छ?
त्यो म सिकाउँछु त्यो सिङ्गल। तपाईँहरूले चाहिँ अरू केही नगर्नु कि कुरा बुझ्नु। कुरा बुझेपछि मैले तपाईँलाई सिकाउनै पर्दैन, तपाईँले तपाईँलाई सिकाउन सक्नुहुन्छ। तपाईँले तपाईँलाई सिकाउन नसकेर तपाईँ उल्टो बाटोमा हिँड्नुभएको कन्फर्म हो है। तपाईँ उल्टो बाटोमा हिँड्ने अहिलेसम्म कहिलेसम्म
सबै म्यानेज भएको पनि सब्सटेन्स इन्स्टेट गरिसकेपछि अनि डिसम्यानेज पनि त हुँदो रहेछ नि।
सब्सट्यान्स त आफैमा त्यो बाहिरी स्टिमुलस भइगयो।
हजुर,
तपाईँलाई सिद्ध्याउनु त तपाईँको विवेकलाई सिद्ध्याउने, यो त ध्रुव सत्य कुरा हो कि सब्सट्यान्स भनेको त्यो कुलत, त्यतै कुलत भने भातलाई कुलत भन्नु पर्दैन, दिनदिनै खानेकुरालाई कुलत भन्दैन नि यार।
त्यो सब्सटेन्सले गर्दाखेरि एङ्गर गराइदिने।
दिनदिनै खानेकुरा भातलाई कुलत भन्नु पर्दैन थियो, आम्मा कति कुलत खाएको त्यो भात भन्नु पर्थ्यो नि त। किनभने त्यसले हामीलाई गलत गर्दैन।
दिनदिनै खाने चियालाई चाहिँ
दिनदिनै खाने चियालाई चाहिँ त्यहाँ एउटा हाम्रो मस्तिष्कमा अलिकति गाह्रो बनाइदिने तत्त्व छ कि भनेर अलिकति चिया कम गर भन्न खोजेको हो। त्यो पनि चिया त्यति बढी कुलत होइन
सोधेको।
है। कुलत चाहिँ के हो भने प्रत्यक्ष र छिटो तपाईँलाई अलिकति भ्रममा पारिदिने, अलिकति के भन्छ रियाक्सन छिटो र तत्काल र नकारात्मक प्रति
जीवन अस्तव्यस्त बनाउँछ भनेर भन्न मिल्छ सर?
के अरे
जुन कुनै सब्सटेन्स जसले चाहिँ जीवन अस्तव्यस्त बनाउँछ।
भन्नै मिल्ने भन्ने हो त, भइरहेछ किन भन्नु त्यो भइरहेछ, हेर्ने ए भन्ने, मनन गर्ने, भन्नु भन्नु।
सर मेरो एउटा सोचाइ मात्र है, एउटा म कुरा गर्छु होइन। अब जस्तो मान्छेलाई चिया खाने बानी नै लाग्यो होइन, अनि त्यसपछि घरमा चाहिँ चिया नखा भनेर अब चियापत्ती पनि नल्याइदिने, दुध पनि नल्याइदिने होइन, चिनी पनि नल्याइदिने गऱ्यो भने त्यो मान्छेलाई त्यति नै रिस उठिहाल्छ नि।
किन नलाइदिया भन्ने हुन्छ नि त, किन नलाइदिया होला, त्यो परिवारले बुझेन कि, अथवा तपाईँलाई नखान, ल मलाई चिया खान परिवारले दिँदैनन् भने नखाइदिए चाहिँ भएन। परिवार
टक्क होला नि त सर, सधैँ खाइराख्ने मान्छेलाई।
होइन होइन, ए सर मेरो परिवारको लागि म एउटा चिया त्याग गर्न सक्दिनँ भने म मेरो परिवार म किन बस्छु?
अनि मेरो परिवारले चाहिँ मेरो लागि त्यो एउटा चिया चिनी चियापत्ती ल्याइदिन सक्छ।
तपाईँको लागि संसार चाहिँ दिने एउटा चिनी चियापत्तीमा अड्केर हुन्छ तपाईँ? संसार दिए होइन, तपाईँ घर दिएको छ, तपाईँको लागि के भन्छ सम्पत्ति दिएको छ, तपाईँको लागि करियर दिएको छ, संसारै दिएको छ, एउटा चियामा अड्किन्छ भने तपाईँको लागि चाहिँ, तपाईँले चाहिँ परिवारको लागि के त्याग गर्नुभयो त? एउटा किन भने त मलाई थाहा छैन है, मैले अन्दाज मात्रै गरे हो। तपाईँलाई अनि किन भने होला क्या उहाँहरूले चिया नखा भनेर?
अनि मैले पनि त्यसो सोचाएर भनेको होइन, भनेको त छैन।
ए त्यो त त्यति तपाईँले उदाहरण मात्रै दिएर छ, ल ठिकै छ, त्यस्तो त हुँदैन।
खायो भने के होला?
उसो भए त परिवारलाई के प्रब्लम छ कि याद गर्नु पऱ्यो नि त। सुगर लागेछ भने त भन्न पाउँछ नि फेरि, जतिखेर सुगर लागिरहेछ नखा भनेछ भने होइन मेरो मन लागेछ भन्ने हुन्छ, हुँदैन नि। मन सुगर लागेर चिया खान मन लागेर भयो, के भन्छ चिनीसहितको, त्यही माथि गुलियो, बुझ्नु है। अब नेक्स्ट क्लासमा हामीले जीवन नाटक घर हो त्यसमा जाउँ ल। जीवन नाटक घर हो त्यो कन्सेप्ट मलाई याद गराउने, म बिर्सिन्छु। जीवन एउटा नाटक घर हो, त्यो कन्सेप्टबाट नै हेऱ्यो भने एङ्गर डिल गर्ने एउटा सूत्र छ, म पछि सिकाइदिन्छु। आजको छलफलले कसलाई के के सपोर्ट गर्यो है, कुरै नबुझिन्छ त्यो हात उठाउनु पाइन्छ है। मलाई म त फेरि मजा आउँछ नि, मैले केही बुझिनँ सर यो के भन्न खोजेँ, खै पत्र पत्र हो नि त हो बुझिनँ भन्ने हात उठाइहाल्नु त छिटो फास्ट, एउटा दुईवटा तिनवटा चारवटा, ल ओके
सर, मलाई चाहिँ अलि ऱ्यान्डम पोइन्ट्सहरू एकैचोटि आउँदाखेरि चाहिँ टोटल पिक्चर के हो भनेर बुझ्न चाहिँ अलिक गाह्रो।
सही हो। कुरा बुझ्नेहरू हात उठाउनु, मैले कुरा बुझेँ, अब अप्लाई गर्न सक्दिनँ होला तर मैले कुरा बुझेँ भने हात उठाउनु। ल बस्नु, ओके मिडियम जति हात उठाउनु, ओके ठिक छ ल, ठिक छ ल।
एङ्गरको बारेमा बुझाउनु भयो सर होइन, तर यसलाई ट्याकल कसरी गर्ने त त्यो बेलामा भयो।
होइन नि सर, तपाईँले यहाँ सुन्नु, यसरी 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 तपाईँले क्वेसन सोधा चाहिँ कसरी भयो भने अब पढाउँदैछ, अब इक्जामको क्वेसनको बारेमा चाहिँ डिस्कस गर्न भने जस्तो भयो क्या एकैचोटि पछि, अब पो कुरा सुरु हुँदैछ त, होइन हुन त, अब पो बल्ल कुरा इन्ट्री, दोस्रो क्लास न हो यो त, 6 महिनाको प्रोजेक्ट हो। बिस्तार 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 त रिसा भन्दा नि छोडिदिएँ आमा म रिसाउँदैन यार, म त भन्ने जस्तो बन्नु परेन।
मलाई क्युरियस लागेर होला, चाँडै सिकौँ जस्तो लाग्यो।
त्यो सही हो, ठिक छ। होइन हतार बन्द गर्नुपर्छ यो केसमा,
रिसा भन्यो भने त हाँसिहाल्छ नि हामी पनि।
होइन व्यवहारले रिसा भनिदिँदा पनि रिस उठ्दैन अचेल हामीलाई, नत्र पहिला त हामीले पनि एक दुईचोटि सामान फुटाएकै हो नि घरमा, प्रायःले एक दुईचोटि सामान फुटाएको हुन्छ घरमा, होइन सामान्य।
मैले त दर्जनै
तर के हुन्छ त्यो सामान फुटाइले जीवनभरको लागि सबक सिक्छ उसले। तर एङ्गर प्रब्लम हुने, ड्रग युज गर्ने अथवा अन्य प्रब्लम हुनेले चाहिँ कहिल्यै सबक सिक्दैन, उल्टो सिकाउन खोज्छ परिवारलाई है। भन्दै अब आजको क्लासले म यता सक्छु अनि त्यसपछि अगाडि बढ्छु। आजको क्लासले को कोलाई के के हेल्प गर्यो है, एकै मिनट है। आजको क्लासले को कोलाई के के हेल्प गर्यो यहाँ तपाईँलाई चित्त बुझ्यो भने चित्त बुझ्यो लेख्नु, बुझेन भने बुझेन लेख्नु। यहाँ यो टोलीलाई, यो जुम क्लासले, अनलाइन हेर्नेहरूलाई पनि तपाईँहरूले के के चित्त बुझ्यो, तपाईँ अनलाइनमा चित्त बुझ्यो भनिदिनु, अथवा ठिकै छ यस्तै हो भनेर भनिदिनु है अनलाइन बस्नेहरूले। अर्को फ्याक्टरहरूले यहाँ चित्त बुझेको नबुझेको अलिकति बहस भयो है। र अन्तिममा के छ भने यो लास्टमा चाहिँ सबैलाई चित्त बुझ्छ, मलाई त्यो कुरा चाहिँ ढुक्क छ, किनभने कति सिङ्गल यो चाहिँ मैले चाहिँ के भने अहिले भने के गरिदिएँ भने फरर भन्ने त्यो कुरामा चाहिँ कतिपय चाहिँ लागु भएन, कतिपय कुरा बुझेन, त्यही भएर नबुझेको दुई तिनजनाले।
टाइम पनि अलिक छोटो भएको कि सर, टाइम पनि।
के अरे टाइम त सिङ्गलमा हुन्छ नि अब बहस त, यो त अहिले तपाईँहरूलाई यसो पानी छम्क्या मात्रै हो भने नि, अब पुरै त्यो के भन्छ शुद्ध बनाएको, अब त्यहाँ पुरै जज के भन्छ होम हाल्ने के गर्ने स्वाहा भन्ने के गर्ने त माथि हुन्छ नि क्लासमा, सिङ्गल क्लासमा।
यो त मन्त्र उच्चारण मात्रै, पाठ त अब
त्यसरी पाठ त बढी भन्दै है आजको छलफल ठिक छ। अरूले नि कमेन्ट गर्नु है तपाईँहरूले, किनभने कमेन्ट गऱ्यो भने साह्रै चित्त बुझेर विचार ल राम्रो भयो। ल आजलाई मैले सबैलाई बाई बाई, ए आजलाई मैले यहीँ बाई बाई गरेँ, यो टोलीलाई बाई बाई। अब यता यता ठिक छ, मजा आइरहेछ, यो जो होइन मजा नआए नि मजा आउँछ अब भन्ने छ,
ठिक छ सर, अब आइरहेछ।
मजा आइरहेछ, मजा पनि आइरहेछ। अब चाहिँ मजा आउँछ कि गाँठे अलिकति ट्र्याकमा आयो कुरा भन्ने, अथवा होइन अझै बुझ्नु पर्यो मलाई भन्ने, अथवा होइन ठिकै छ बिस्तारो होला नि भन्ने तपाईँहरूमा आउँछ। त्यो पनि म एक्लै एक्लै बहस गरेर गर्न ट्राई गरौँला भन्दै आजको छलफलमा यो फेरि लाइभलाई बाई गर्छु नि, तपाईँलाई बाई गर्छु है त, पर्खिनु। आजको छलफल चाहिँ